जेनजी विद्रोहसँगै राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सुमना श्रेष्ठले पार्टीबाट राजीनामा दिइन्। उनले राजीनामा घोषणा गर्दै सामाजिक सञ्जालमा लेखिन्, कहिल्यै गल्ती नस्वीकार्ने, गल्तीमाथि गल्ती गरिरहने र त्यसको बोझ पार्टीका सबैले बोकिदिनु पर्ने, पार्टीभित्र आलोचना गर्नेहरूका विरुद्धमा मिडिया ट्रायल गर्ने, देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्नुपर्ने, यस्तो अवस्थालाई कहिलेसम्म सहने भन्दै पार्टी नै छोडिन्। आफूले त पार्टी छाडिन् नै, उनले काङ्ग्रेस, एमाले लगायतका पार्टीका तेस्रो पुस्ताका नेताहरूलाई पनि यसबारेमा सोच्न आग्रह गरेकी छन्। उनले अगाडि लेखेकी छन्, आजको दिनको परिस्थिति आउन तपाईहरूको भन्दा बढी तपाईहरूको नेतृत्वको व्यवहारले हो। त्यो किन बोकेर बस्नुहुन्छ? अहिले सही समय आएको छ। आफ्ना नेताहरूलाई पूजा गर्न बन्द गर्नुहोस् कि हटाउनुहोस् कि हट्नुहोस्। सुमनाले जे लेखेकी छिन् त्यो नयाँ खुलेको पार्टी रासोपाको मात्र यथार्थ चित्रण होइन, प्राय नेपालका साना ठुला नयाँ पुराना सबै दलहरूको अवस्था हो। तर यो यथार्थलाई आज यति ठूलो परिवर्तन हुँदा बुझ्ने मान्छे भनेको एकजना सुमना मात्रै रहेछिन् भन्ने जस्तो देखिएको छ। किनभने नेतृत्वको खुल्ला आलोचना गर्दै पार्टी परित्याग गर्ने हिम्मत कसैले अहिलेसम्म देखाएका छैनन्।